दाइ त डन हो कि क्या हो दाइ? डन हो कि क्या हो तपाईँ चाहिँ?
डन हो क्या?
अनि कारलाई नै थर्काइदिने यार दाइले यार। यार लास्टै खतरा यार दाइ त यार, अम्मो सनलाइट खानुभन्दा खतरा हुनुहुँदो रहेछ यार। उही
पड्काइदिन्छु आजदेखि होइन अरे है।
अनि
के रिला गरेको यिनीहरूले? ओइ होइन होइन सोल्टी, रिला गरेको
हो, त्यही त नि, त्यस्तो गर्नु हुँदैन। तपाईँको बडी देखाइदिनु न त एकचोटि।
यिनीहरूको मात्र बाटो हो।
हो दाइको बडी फेरि।
ओइ
फर्स्ट अफ अल होइन, सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि सो आज चाहिँ म कोटेश्वर जाँदैछु। त्यहाँ दाइले मलाई बोलाउँदै हुन्थ्यो होइन। सो त्यहाँनिर चाहिँ भलिबल खेल्थेन अरे, त्यो भलिबल खेलेको छु म चाहिँ खेल्न आउँदैन होइन। सो म चाहिँ त्यो भलिबल चाहिँ अब खेलेको चाहिँ हेर्न जान्छु होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। त्यहाँ दाइले चाहिँ मलाई तिनकुने आइज भन्दै हुन्थ्यो, त्यो मलाई थाहा थिएन। सो तिनकुनेमा म गाडीमा चढ्छु, अनि तिनकुनेमा गएर उत्रेर दाइलाई फोन गरेर लिन आउँछु होइन। सो त्यही हो। अब हामी तिनकुने म चाहिँ होइन, सो लुगासुगा लाउँछु। अब लुगासुगा लगाइसकेर चाहिँ अब यहाँदेखि म निस्किन्छु। सबैभन्दा सुरुमा चाहिँ म लुगा लाउनु पर्ने हुन्छ नि। सो म चाहिँ लुगा लगाइसकेर चाहिँ फेरि तपाईँहरूलाई भेट्छु होइन। सो फाइनल रूपमा मैले चाहिँ लुगासुगा पनि लगाइसकेँ होइन, ठ्याक्क रेडी भइरहेछ होइन, हल्का मर्की लागेको छ नि त। त्यसमा चाहिँ यो सुँघेर जान्छु होइन, सुँघ्दैछु। सो फाइनल्ली होइन, म चाहिँ तिनकुने पनि आइसकेको छु। अनि म चाहिँ त्यो दाइलाई ग्राउन्डमा आइज भन्नुभएको थियो क्या फोन गरेर, अनि त्यो ग्राउन्डमा चाहिँ भेट्न जाँदैछु होइन। अनि यतापट्टि प्लेनहरू पनि उडिरहेको रहेछ। अचम्मको कुरा के, मैले 20 रुपियाँ दिएको 15 रुपियाँ मात्रै लियो क्या, 5 रुपियाँ फिर्ता दियो। भाडा बढेर 20 भएर थियो, 25 लिन्छ होला भनेको 15 मात्रै लिएर क्या। त्यो झुकेको हो कि या म झुकेको त थाहा भएन होइन। सो 15 रुपियाँ मात्रै लियो मलाई, कि मैले यो लुगा लाएर हो कि यो कलेजको मान्छे भनेर हो कि होइन। मैले कलेज छोडेको त जमानामा हो नि त, अनि लियो होइन। सो यतापट्टि चाहिँ उयो छ, कस्तो दामीहरू पनि रहेछ। अनि म त्यहाँनिर सोध्छु, मलाई ग्राउन्ड थाहा छैन, मैले ग्राउन्ड पनि देखिसकेँ। सो हामी चाहिँ अब त्यही ग्राउन्डमा जानुपर्ने हुन्छ। अब यो बाटो क्रस गर्दाखेरि ट्राफिकले मार्छ, दिँदैन। सो एकछिन म चाहिँ इन गर्छु। बाटो पनि काटिसकेँ मैले, अब काट्न पनि दिँदैन थियो नि त। अनि मलाई यहाँदेखि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ क्या लाज लागिसक्यो क्या अब चाहिँ। सो भिरेर आएको छु नि त, अनि मलाई यहाँदेखि जान पनि क्या लाज लागिरहेछ। दाइहरू त्यहीँ नै होला नि होइन। सो म फोन गरेर हेर्छु होइन। सो त्यही होला, फोन गर्दिनँ म, डाइरेक्ट जान्छु। अनि बाटो पनि कन्फ्युज भइरहेको छु क्या म। सो त्यही भएर पनि हो होइन, यस्तो छ बाटो पनि। अनि मलाई चाहिँ लाज लागिरहेछ अब चाहिँ। यहाँनिर अब सबैजना छन् नि त दाइहरू, सबैजना चाहिँ खेल्दै रहेछन् होइन। मलाई पनि खेल्यो खेल्यो लाग्यो, तर म खेल्न आउँदैन, म खेल्दिनँ पनि। सो मैले त्यो दाइलाई देखिसकेँ। सो तिनकुनेको फिल्डमा चाहिँ टक्क आएर चाहिँ होइन बसिरहेको थिएँ म चाहिँ, आधी घन्टाभन्दा धेरै बसिसक्यो। दाइ चाहिँ यतापट्टि भलिबल खेलिरहेछन्। सो पानी पनि परिसकेको छ। अब चाहिँ म यहाँदेखि चाहिँ निस्किन्छु होइन। पानी सानी परेर अब यहाँदेखि चाहिँ म चाहिँ निस्किन आँटेको। अनि सो दाइ पनि मसँगै जानुहुन्छ। अनि दाइ चाहिँ यतापट्टि हुनुहुँदो रहेछ।
म उता भाइसँग चाबेल जान्छु। को भाइसँग? हाम्रै भाइ हो।
दाइ चाहिँ यतापट्टि हुनुहुन्छ। अनि अब यहाँदेखि चाहिँ हामी चाहिँ
लाइभ गरेर।
फोन कसको अन्त? This is my phone.
Camera चाहिँ बबाल दाइ। यस्तो माथिबाट देखाउनु।
यहाँ चाहिँ पानी परेर अब यहाँदेखि चाहिँ हामी चाबेलको के अरे गाडी पक्र्दै जानुपर्ने हुन्छ होइन। सो अब यहाँदेखि चाहिँ हामी निस्किसकेको। सो फेरि दाइ चाहिँ फेरि भलिबल खेल्न थालिसक्यो होइन। सो अघि यतातिर पनि पुरा उयो भइरहेको थियो क्या, कान्तिपुरको के अरे त्यो माइक बोकेर आइरहेको थियो क्या सोध्नलाई। सो हामी जाँदिनौँ, हामी महँगो मान्छे हो भनिदिएको मैले पनि, हामी इन्टरभ्यू दिँदिनौँ भनिदिएको। सो पानीले पनि पुरै भिजिसकेँ म, यस्तो भइदिइसक्यो क्या म, गाडाङ गुडुङ गाडाङ गुडुङ पनि हानिदिइरहेको छु। अनि टक्कै यो माइक मैले किनेको लास्ट टाइम मुर्गा हानेछ मलाई चाहिँ यो माइकमा होइन, 1200 हुँदैछ सस्तो भनेर त्यो दाइलाई मैले किन्न लगाएको, भरे त ओरिजिनल भन्दैछ डुप्लिकेट दिएछ। लास्ट टाइम अनलाइन त किन्दा पनि नकिन्दा हुन्छ क्या। त्यो सबै यो एक चिज सामान देखाएर अर्को देखाउँथ्यो, अर्को ल्याइदिन्छ होइन। सो मलाई चाहिँ अर्को देखाएर चाहिँ अर्को ल्याइदिरहेको थियो, एक चिज देखाएर अर्को चिज ल्याइदियो क्या। खोल्न चाहिँ सुरुमा चाहिँ अर्कै देखाइरहेको थियो, अनि ल्याउने बेलामा चाहिँ अर्कै ल्याइदिरहेको थियो क्या। त्यही भएर चाहिँ अनलाइनदेखि चाहिँ नलिँदा पनि हुँदो रहेछ। सो ओभरै मुर्गा हान्छ। अस्ति मलाई के अरे बाटोमा त्यो समोसा जस्तै मुर्गा हानिदिन्छ होइन, दुईवटा समोसाको पुरै भिजेर दुईवटा समोसाको 300 लिँदैन। गाडी यति जामहरू भइरहेछ नि यहाँनिर। सो यस्तो सबै रिबिनले चाहिँ पुरा बारेको रहेछ। ओभर क्या केटीहरू पनि ओभर चाहिँ पुरै भलिबलहरू खेल्न आउँछन् भोलि शनिबार अरे। सो भोलि झन् खतरा हुन्छ अरे, भोलि पनि म आउँछु होइन, हेरिदिन्छु यहाँनिर। सो त्यही नै हो। अब यहाँदेखि हामी निस्किन्छौँ। भिजिन्छ त योभन्दा धेर बस्यो भने त, भिजिन्छ त योभन्दा धेर बस्यो भने त। ठुलो पो पानी पर्छ त, हेर्नु न आकाश। यो दाइले चाहिँ आज मलाई भिजाएर मारिदिने भयो क्या। बल्ल बल्ल ज्वरो निको भएर त जाडो उइस जाँदो रहेछ होइन। म अनुहार देखाउन पाइनँ कि। जाउँ, यहीँदेखि लाग्छ होइन, यहाँ त रोक्दैन होला त।
अँ यहाँ
अघि तपाईँले मैले चसै गर्न बिर्सेछु। सो होइन, हाम्रो ट्राफिक अङ्कल पनि आउँदै हुनुहुँदो रहेछ। यहाँदेखि चाहिँ प्लेन कुच्चा माथिदेखि चाहिँ ओ आउँदैछ, चुच्चे खालको प्लेन आउँदैछ। यो चाहिँ देखिँदो रहेछ मजाले यहाँदेखि, उ त्यो फिल्डदेखि चाहिँ मजाले देखिन्छ क्या। यहाँ रोक्दैन दाइ। ठ्याक्कै हामी चाहिँ चाबेल चोकमा पनि आइसकेको छौँ, गाडीदेखि पनि उत्रिसकेको छौँ। अनि त्यसपछि हजुर, अनि अब चाहिँ हामी रुम जाँदैछौँ होइन। रेवा लगाइदिउँ न त अन्त, अनि सोल्टी रेउ रेउ रेउ। मलाई चाहिँ ओभर क्या, म जहिले पनि के अरे गौशालादेखि कटेको हुन्छ नि, त्यतिखेर चाहिँ पुरा त्यसले हानिदिइरहेको हुन्छ, पानी परिदिइरहेको हुन्छ जहिले पनि। त्यो दाइले मलाई यहाँ कताबाट सर्टबाट सर्टकटबाट छिराउँथ्यो यार, बिर्सेँ मैले। किसान दाइले क्या दाइ, यहाँदेखि कतादेखि सर्टकटबाट फुरुत्तै छिराएर वहीँ पुर्याइदिइरहेको हुन्थ्यो, रुम छेउमा पुर्याइदिइरहेको हुन्थ्यो।
कहाँ उही
हाम्रो बाटोमा कस्तो जाम हुन्छ भने नि यहाँनिर, आम्मामा एकछिन भयो नि छाता उड्यो म्याक्री। यस्तो जाम भएको होइन यहाँनिर चाहिँ, नभए यस्तो जाम चाहिँ हुँदैन थियो।
चाबेल चोकको भिड
भिड यस्तो छ यहाँ, गाडी मात्रै होइन मान्छे पनि पुरा क्यारे जाममा पर्छ क्या। हामी त्यहाँदेखि चाहिँ अब हाँसु लिएर जान्छौँ होइन। अनि जाडो भइरहेछ, अब सुप बनाएर खाऊँ भने ब्रोइलरको सुप हुँदैन। 100 रुपियाँको दिन्छ, 100को रेडी हुँदैछ होइन, काट्दैछ हुँदैछ। सो होइन, मासु चाहिँ हाम्रो हातमा छ झुन्डाएर। अनि दाइ चाहिँ यहाँ घुमौँ न त भन्नुभयो, अनि घुमिदिँदै हिँडेको होइन। हेलो भनिदिँदै हिँडिरहेको थिएँ क्या मलाई, मैले हाई भन्दिनँ, म भन्दिनँ नि त, म सस्तो होइन नि त, म महँगो मान्छे हो नि त, त्यही भएर। दाइ केही कुरा भनिदिनु न त मेरो भ्लगमा पनि।
एकदम राम्रो छ। हामी यहाँ गणेशथान मन्दिरमा चाहिँ घुम्दैछौँ। पानी परेको अवस्थामा छ, कुम्भ काम गरिरहेको छ, एकदम राम्रो छ। भाइले बनाउँदैछ, ठिकै छ, यस्तै छ। मौसम भन्नुपर्दा पानी परिरहनु भएको छ है, त्यही हो।
पानीले पुरै भिजाएर कस्तो हानिदिइरहेको छ भने नि, कालो कालो आयो फेरि म त कस्तो। अगाडि चाहिँ ट्याक्सी रहेछ, के भन्छ चौधरी भ्लग भन्छ त हौ, चिन्छ कि क्या हो अरे क्या दाइ, के उठाइदियो।
यो सोधिँदै खाइदिँदै गर्नु अरे क्या, प्राइस सोध्दै खाइँदै गर्नु होला, कस्तो किचक हुन्थ्यो होला क्या। सो फाइनली रूपमा अब चाहिँ हामी टक्क रुम जान्छौँ होइन,
घरी कि घारी भन्छ।
गाडी।
ए घारी।
तर यस चाबेलमा चाहिँ त्यस्तो छैन क्या, यहाँ राम्रो राम्रो केटीहरू नै छैन क्या त्यस्तो। उहाँ बानेश्वरमा पो खतरा खतरा हुन्छ त, बानेश्वर र के अरे बसन्तपुरमा। हामी त झराएर हिजो हेर्न गएको त। सो यता अगाडि चाहिँ मन्दिर छ होइन, यो मन्दिरमा चाहिँ हामी छिर्दैनौँ, किनकि हामीले मासु बोकेछौँ, त्यही भएर यो मन्दिरमा चाहिँ हामी छिर्दैनौँ होइन। कुद्यौँ न, किचक किचक हुन्छ होला क्या यस्तो बोकेर कुदिँदाखेरि त नि। यहाँदेखि चाहिँ अब हामी उतादेखि नजाने भनेर चाहिँ अब मुनि मुनि जाने भनेर चाहिँ आएको हो नि त। उतादेखि हामी रुम पुग्न आँटेको थियौँ, दाइले फेरि घुमिदिउँ न त भनेर, हुन्छ नि त घुमिदिउँ न त भनेर चाहिँ घुमिदिएको होइन। तर यो मान्छेहरूले नि मलाई के भन्छन् होला क्या,
हिँड्दैछौँ हामी।
मलाई अचम्म लागिरहेको त। अघि यो लुगा लाएर गएको के अरे 15 रुपियाँ मात्रै लिँदो क्या गाडीमा पनि, 20 रुपियाँ लिने ठाउँमा 15 मात्रै लिँदो क्या, 5 रुपियाँ त फिर्ता दिन्छ। मेरो बालु मैले पनि गोजीमा हाल्दैन नि।
भागे माने हो तिमी?
अँ भागी चाहिँ भन्नु न, अँ भागी चाहिँ भन्नु न।
तिम्रो स्ट्रक्चर देखेर होला नि।
होइन अब मैले कलेज कार्ड छ भनेर होला, अब कलेज त जमानामा छोडिदिएको मैले।
डक्टर देखेर होला है, डक्टर देखेर होला
हजुर डक्टर देखेर होला क्या खासमा चाहिँ
खासमा चाहिँ है।
त्यस्तो देखिन्छु र हेर्दाखेरि चोर चोर जस्तो छ अनुहारै, के को डक्टर देख्छ, हेर्दाखेरि अनुहार चोर चोर जस्तो छ मेरो, के को डक्टर भन्छ हौ।
चोर चोर जस्तो रे।
अँ
होइन, इमान्दारी छ पुरा।
लुगा लाएर होला, अब लुगा चाहिँ लाएर होला क्या।
लुगा चाहिँ
सोल्टी चाहिँ यार खतरा छ खतरा छ।
अँ ह्यान्डसम
मलाई ह्यान्डसम भन्दैछ सलमान खान हो।
सलमान।
सलमान खान फोटो देखाइदियो भाइ।
अनि ए हाई भन्दिनँ त ल।
ऊ सोल्टी सलमान खान।
सो गाडी आउँदैछ, साइड लाग्दैन।
ओए जा,
दाइ त डन हो कि क्या हो दाइ? डन हो कि क्या हो तपाईँ चाहिँ?
डन हो क्या।
सोल्टी डन हो कि यार? सोल्टी झन्डै पुग्यो यार।
अनि कारलाई नै थर्काइदिने यार दाइले यार।
यो गाडीले पनि थर्काइदियो भाइ।
आर लास्टै खतरा यार दाइ त यार, अम्मो सलमान खानभन्दा खतरा हुनुहुँदो रहेछ यार।
गाडी रोक्थ्यो यार। होइन, सोल्टीले त गाडी रोक्थ्यो यार।
उही
सिक्नु पड्काइदिन्छु सिक्नु होइन भने है।
अनि
के रिला गरेको यिनीहरूले? ओइ होइन होइन सोल्टी, रिला गरेको।
हो त्यही त नि, त्यस्तो गर्नु हुँदैन। तपाईँको बडी देखाइदिनु न त एकचोटि।
यिनीहरूको मात्र बाटो हो।
हो दाइको बडी फेरि
ओइ
यसो अनि फेरि जाउँ दाइ छोडिदिनु।
कहाँ फलो गर्छ त यस्तो
पागलहरूले
लास्टै कि कता गइसक्यो कि छ कि छैन?
उचाल्दा उचालिहाल्ने मान्छे हो होइन?
लास्टै फुर्के मान्छे रहेछ त्यो, उचालिदिएको पुरा उछलिरहेको थियो क्या। ट्रकवालालाई थर्काइदिँदै हिँडिरहेको थियो। त्यो चाहिँ उता दोकानतिर थर्काउन चल्दै, अनि हामी चाहिँ अब त्यस्तोसँग बसेर पनि हुँदैन नि त, अनि सङ्गत गरेर हुँदैन नि त। त्यो दाइ चाहिने रहेछ नि त यहाँनिर चाहिने रहेछ नि त अहिले। कार छेर्केर ल्याउँदा त दाइ थर्कायो भने त्यो थर्काउँथ्यो नि त नि। मर्लास मर्लास भन्दै थियो त्यो टिफरवालाको मान्छेले पनि। सो होइन फाइनल्ली म चाहिँ रुम पनि आइसकेँ होइन। अनि त्यसपछि अब खानासाना बनाउनु पर्ने हुन्छ। सो अरूले क्या पुरा मलाई ए त गरी खाँदैनस् यहाँ त के के भन्दै गफ हानिरहेको हुन्छ कि, तिमीहरू के अरे गरेर खाऊ न, हामी खाएर गर्ने हो नि, कुरो त एउटै त हो नि होइन। सो ल thank you so much for watching. So आजको भिडियो यति नै रह्यो। सो तपाईँलाई के कस्तो लाग्यो, सो सेयर सब्सक्राइब र कमेन्ट पनि हानिदिनु होला। सो ल thank you.